पछाडि धकेलिन चाख उठाइरह्यो भने त्यसलाई नकारात्मक मान्न सकिन्न, नकारात्मक भन्नु हुँदैन। पछिल्ला 3 वर्ष सकारात्मक उल्लक्ष्यपूर्ण रहेर आर्थिक वृद्धिको हिसाबले उल्लेखनीय वृद्धि दरको समर्थन प्राप्त भइरहेको छ। त्यसमा पनि निर्वाचनमा लाग्ने आधार वर्षको रूपमा सरकारको ध्यान सङ्घीयता कार्यान्वयनमा, संविधान कार्यान्वयनमा केन्द्रित गर्नुपर्ने जस्ता कुराहरूमा अल्झिँदा पनि यो आर्थिक वृद्धि दर भएको छ। त्यसकारण यसलाई कमजोर आर्थिक वृद्धि दर भन्न मिल्दैन, यो सार्वजनिक होइन। त्यसै पनि आर्थिक वृद्धि दर एउटा देशको एउटा समाजको आर्थिक वृद्धि दर वार्षिक कति हुन्छ? यस वर्ष हामी सायद अत्यन्त मार्जिनलाइज केही बाँकी रहेन होला मात्रै भएको विद्यालय पुऱ्याउँछौँ भनेर अधिकारलाई। गत वर्ष हामीले क्याम्पेन चलायौँ, तर युनेस्कोले हामीलाई बहुतै राम्रो परिणाम प्राप्त गरेको देश युनिसेफले हामीलाई त्यसरी मूल्याङ्कन गरेको छ। त्यसकारण यो नयाँपन पनि, संरचनाहरू तयार भए पनि, कानुनी आधार तयार भए पनि, अथवा जनशक्तिको विन्यास गरिएको भए पनि आफैमा यो नयाँ प्रणाली कार्यान्वयनमा जाँदा कतिपय तालमेल मिलेका हुँदैनन्, जसले गर्दा स्मुथ ढङ्गले गतिशील भएर अगाडि जान अलिकति यो नयाँपनको कारणले पनि समस्या भएको।